नाग पन्चमी अब हजुरहरूलाई थाहा भइसकेको छ होला।
घिउ।
हामीले नाग चढाउनको लागि यसरी सबैभन्दा पहिला यो जङ्गलमा गएर पातहरू लिएर आएर यसरी टपरीहरू गाँसिन्छ र यसरी यो नागको फोटाहरू अनि यो नागलाई चाहिने सम्पूर्ण सामानहरू यसरी एकै ठाउँमा जम्मा गरिन्छ।
बनाएको त यति घिउ के रोटी हाल्न अहिले पछि फेरि सर्दा के भयो के भयो। यी त आँखा बनाउने हो कि यहीँ बनाएर लान्छ।
र अब केही क्षणपछि यो चामलहरूको पिठोलाई मुछेर नागको मूर्ति बनाइन्छ केराको पातमा। र नागको मूर्ति बनाइसकेपछि त्यसमा चाहिँ यो आँखा, मासको गेडाको आँखाहरू अनि यो कुशको पुछरहरू यस्तै यस्तै हालेर हामीले यसलाई नागको एउटा मूर्ति बनाएर राखेर अनि हामीले यसलाई नागको थान भएको ठाउँमा चढाउन लान्छौँ। अनि यसरी गाउँमा भएका सबैजनाले आफूले बनाएको पूजाको सामग्रीहरू एक घरमा ल्याएर यसरी छोड्नुहुन्छ। उहाँ गएर मन्दिरमा पूजा गर्नुहुन्छ, उहाँको पुजारीहरूले देख्न सक्नुहुन्छ। यसरी ल्याएको यो गाईको गोबरमा टाँस्नुपर्छ आफ्नो ढोकामाथि। यो गाईको गोबर हो। यदि गाईको गोबर सम्भव छैन भने माटोहरूले पनि टाँस्दा हुन्छ। ठाउँमा यसरी पोहोर टाँसिएका यो फोटाहरू निकालेर टाँस्नुपर्छ। यो सकेसम्म यस्तो तलभन्दा पनि यो ढोकाको माथि साइडतिर साँचो माथि टाँस्नुपर्छ साथीहरू है। हेर्नुहोस् है, यसरी सरदमहरू यसरी तयारी हुँदैछ।
यति भयो होला नि दुईटा है।
हुन्छ।
बट्टाको हिउँ त्यहीँ है।
यी चाहिँ नाग बनाउने है।
यो घिउ बच्यो भने
यहीँ बनाउने नि अनि यसरी हामीले यो केराको पातलाई बोटबाट काटेर ल्याएर नाग बनाउनको लागि यसरी पातहरू राखिन्छ पूजा सामान सहित। र अब यहाँ हामीले नागको प्रतिमा आकारहरू बनाउनेछौँ है। एकछिनपछि हेर्दै जानुहोला भिडियोलाई। हेर्नुहोस् साथीहरू, यसरी नाग थानमा पूजा गर्नको लागि सामग्रीहरू यो काँचो धागो अनि घिउ, मास, तिल जौतिल लाने अनि फुल दुबो, कपास अनि केसरीहरू हैन, अनि यो चन्दनहरू, यी आइटमहरू चाहिन्छ है साथीहरू। अनि मेन मुख्य कुरा भनेको हामीले छुट्याउनै नहुने कुरा भनेको यो धान भुटेर यसलाई लाहा भनिन्छ, जुन नाग देवताको लागि एकदमै मिष्टान्न प्रसादको रूपमा जान्छ। यसैले हजुरहरूले यो धान चाहिँ भुट्न कहिल्यै पनि नभुल्नुहोला, यसलाई लाहा भन्छ। अनि त्यसपछि हामीले रोटी बनाउनको लागि यो चामललाई पिसेर अब मिक्सर मिसिन जाँतो जे जे छ आफूसँग उपलब्ध त्यसमा मिसेर यसलाई घिउमा पानीमा मुसेर घिउमा यसरी आगोमा ताहामा हालेर यसलाई रोटी बनाउनु पर्छ साथीहरू। र मुख्य कुरा त हामीलाई चाहिने एउटा गाईको दुध, गाईको गोबर र मैले जति जति भने यिनीहरू चाहिन्छ है त।